विक्रम सम्वत 2060 को आसपास मुलुक माओवादी सशस्त्र द्वन्द्वको चरम उत्कर्षमा थियो। असुरक्षित वातावरणबाट आफ्ना सन्तानलाई जोगाउन अभिभावकहरूले बुटवल झारे। तर त्यही अस्थिर समयले रूपन्देहीमा भलिबल खेलको नयाँ युगको सुरुवात गरियो। उच्च शिक्षासँगै खेलकुदमा भविष्य खोजिरहेका युवाहरूको संकल्पले जन्मियो मणिमुकुन्द भलिबल क्लब। त्यसबेला आँधीखोला स्पोर्ट्स क्लब र नवीन ज्योति क्लब जस्ता केही चर्चित क्लबहरू भलिबल विकासमा सक्रिय थिए। ती क्लबहरूको अनुभवले हुर्केका खेलाडीहरूले उनीहरूको सुस्त गतिविधिपछि दाजुभाइ क्लब, मामा भान्जा क्लब, अननोन गाई जस्ता अनौपचारिक समूह सञ्चालन गरी भलिबल खेललाई निरन्तरता दिए। विक्रम सम्वत 2064तिर योगीकुटी स्थित मणिमुकुन्द कलेजका प्राचार्य टुकबहादुर छेत्रीको सहकार्यमा कलेजका विद्यार्थीहरूलाई प्रशिक्षण दिने र आफै पनि प्रशिक्षण लिने औपचारिक कार्यक्रम सुरु भयो। मणिमुकुन्द कलेजकै नामबाट लामो समय भलिबल खेलेपछि 2069मा क्लबलाई औपचारिक दर्ता गर्दै स्वतन्त्र संस्था बनाइयो। मिलन राणाको अध्यक्षतामा 13 सदस्यीय कार्यसमिति गठन गर्दै क्लबले आफ्नै पहिचान बनाएको छ।
स्थानीय, क्षेत्रीय तथा राष्ट्रिय खेलाडीहरूबाट स्थापना गरिएको यो मणिमुकुन्द भलिबल क्लबको स्थापना 2069 साल मङ्सिर 14 गते भएको हो। तर आधिकारिक रूपमा यसको स्थापना भने दर्ता भने जिल्ला प्रशासन कार्यालय रूपन्देहीमा 2072 साल मङ्सिर 14 गते भएको हो र आफ्नो स्थापना कालदेखि यो मणिमुकुन्द भलिबल क्लबले भलिबल खेल क्षेत्रमा निकै महत्त्वपूर्ण भूमिकाहरू खेल्दै आइरहेको छ।
नौ संस्करणमा हामीले अलिकति फरक तरिकाले राष्ट्रिय पुरुष भलिबल प्रतियोगिता आयोजना गऱ्यौँ, जुन नेपाल भलिबल सङ्घले चाहिँ स्वीकृति दिएर नेपाल भलिबल सङ्घको संयोजनमा 7वटा प्रदेश र 3वटा विभाग गरी 10वटै टिमले पुरा राष्ट्रिय स्तरको गेममा जति टिमले सहभागी हुन पाउँछ ती 10वटै टिमले सहभागी गरेका थिए। त्यो एकदम उत्साहजनक, एकदम भव्यताका साथ सम्पन्न भएको थियो।
स्थापना भए लगत्तै क्लबले विद्यालय स्तरमा खेलाडी उत्पादन गर्ने लक्ष्यसहित प्रथम मणिमुकुन्द कप अन्तर्विद्यालय छात्र छात्रा भलिबल प्रतियोगिता आयोजना गरियो। सातौं संस्करणसम्म निरन्तरता पाएको यो प्रतियोगिताले रूपन्देहीमा विद्यालय स्तरको भलिबल संस्कार विकास गरियो। त्यसपछि स्वर्गीय किरण गुरुङको स्मृतिमा शङ्करनगरमा आयोजना गरिएको स्मृति कप र शुभ दीपावलीको अवधिमा सञ्चालन गरिएको प्रतियोगिताले क्लबको आर्थिक र संस्थागत मजबुतीमा महत्त्वपूर्ण भूमिका खेले। स्थायी खेल मैदानको खोजीमा थुप्रै सङ्घर्षका बीच क्लबले कहिले तिनाउ किनार, कहिले भाडामा जमिन लिएर भलिबल प्रशिक्षणलाई निरन्तरता दिएको छ।
हामीले आफ्नै क्लबको खेलाडी भाइहरूले लगेर हामी जुन टिम समावेश गर्दाखेरि एनबिए कप चाहिँ नेपाल टप टप क्लब च्याम्पियनसिपमा चाहिँ हामी कुनै प्राइज ल्याउन सफल भएका छैनौँ। र एकचोटि हामी चाहिँ पोखरामा चौथो र चौथोसम्म हुन सकेका छौँ एनबिएमा, किनकि हाम्रै लोकल टिमको खेलाडी भाइहरूले जस राम्रो प्रस्तुत गरेको थियो।
हजुरको चाहिँ नगरपालिकादेखि बुटवल नगरपालिका, तिलोत्तमा नगरपालिकादेखि लिएर धेरै सङ्घ संस्थाहरूले चाहिँ सहयोग गरिराख्नु भएको छ। नेपाल भलिबल सङ्घले प्रत्येक गेममा चाहिँ प्रत्येक मणिमुकुन्द भलिबल कपमा चाहिँ भलिबल, जाली सहयोग गरिराख्नु भएको हुन्छ। उहाँहरूले गर्दाखेरि पनि हामीले चाहिँ हाम्रो गेम सञ्चालन गर्नको लागि चाहिँ धेरै सहयोग पुगेको छ र आगामी दिनहरूमा पनि उहाँहरूको चाहिँ सहयोगको अपेक्षा पनि गर्दछौँ।
2072मा नेपालले भलिबललाई राष्ट्रिय खेल घोषणा गरेपछि क्लब अझ सक्रिय बन्यो। नेपाल भलिबल संघले आयोजना गरेको क्लब च्याम्पियनसिप 2073मा शीर्ष 8मा प्रवेश गर्दै उपत्यका बाहिरबाट ए डिभिजन भलिबल खेल्ने पहिलो क्लबको रूपमा मणिमुकुन्द भलिबल क्लब स्थापित भयो। त्यसपछि सेनापति कप लगायतका राष्ट्रिय प्रतियोगितामा लगातार सहभागी जनाउँदै क्लबले आफ्नो उपस्थितिलाई बलियो बनाउँदै ल्याएको छ। अहिलेसम्म क्लबले सयौं प्रतियोगितामा सहभागी भई विभिन्न उपाधि जितेको छ।
हाम्रो क्लबको स्थापना कालदेखि अहिलेसम्म दर्जनौँ रेफ्री र प्रशिक्षक उत्पादन भएको छ र सयौँ खेलाडीहरू उत्पादन भएको छ, जसमा राजु विकेरा, सञ्जीव विक्रम शाह 13औँ दक्षिण एसियाली बीच भलिबल खेलमा सहभागी भएको थिए भने सन् 2024मा श्रीलङ्कामा भएको काबा खेलमा दिपेश कुमार पनि सहभागी भई सिल्भर मेडल लिन सफल भएको थिए।
खेलाडी उत्पादनमा हामी मणिमुकुन्द भलिबल क्लबमा आबद्ध भएर अहिलेसम्म खेल्ने खेलाडीहरू धेरै धेरै कोही के अरे नेपाल पुलिसमा, कोही नेपाल आर्मीमा, कोही सशस्त्रमा अनि कोही नेपालबाट नै प्रतिनिधित्व गरिसक्नु भएको छ।
खेलाडी उत्पादन मात्र होइन, उनीहरूलाई छात्रवृत्ति र प्रशिक्षकका रूपमा रोजगारमा लगाउने व्यवस्थापन पक्षमा पनि क्लबले अनुकरणीय काम गरेको छ। शिक्षाविद, युवा उद्यमी र सामाजिक व्यक्तित्वहरू समेटिएको क्लबको नेतृत्वले प्रत्येक वर्ष नयाँ योजना र कार्यक्रम कार्यान्वयन गर्दै आएको छ। गत शनिबार मात्रै क्लबले सफलतापूर्वक 10औं मणिमुकुन्द कप इन्डो नेपाल पुरुष भलिबल च्याम्पियनसिप प्रतियोगिता सम्पन्न गरेको छ। यही वैशाख 6 देखि 13 गतेसम्म सञ्चालन भएको प्रतियोगिता साँझ 6 बजेदेखि राति 10 बजेसम्म खेलाइएको थियो। फाइनलमा भारत गुजरातको साग भलिबल एकाडेमीलाई 3-0 को सोझो सेटमा पराजित गर्दै गलकोट भलिबल क्लब बागलुङले उपाधि जितेको थियो। गलकोटले टिममा इरानी खेलाडीलाई मैदानमा उतारेको थियो। उपाधिसँगै गलकोटले 3,11,111 रुपैयाँ नगद पुरस्कार पाएको छ। यस्तै उपविजेता साग भलिबल एकाडेमी गुजरातले 2,11,111 रुपैयाँ नगद पुरस्कार पाएको छ। न्यूज 24 टेलिभिजनका लागि रूपन्देहीबाट टिभी जर्नलिस्ट विमल पुरीको रिपोर्ट।